हेलो साथीहरू, तपाई प्रिटेस्टको तयारी गर्दै हुनुहुन्छ र प्रिटेस्टको तयारी गर्दै हुनुहुन्छ भनेपछि यो सार्वजनिक संस्थान भन्ने खण्ड तपाईको प्रिटेस्टको सिलेबसमा राखिदिएको पाइन्छ र यो तपाईले 20 मा 20 मार्क उठाउने गरी तयारी गर्न चाहनुहुन्छ भनेपछि तपाईले आवश्यक कन्टेन्ट मात्र पढ्नुपर्ने हुन्छ, न कि अनावश्यक कन्टेन्ट पढेर तपाईले 20 मा 20 मार्क कतै पनि उठाउन सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि यदि तपाई 20 मा 20 मार्क ल्याउने गरी तपाईले पढ्न र त्यस्तो रणनीति अपनाउन चाहनुहुन्छ भनेपछि यो भिडियोलाई तपाईले अन्तिमसम्म हेर्नुहोला र यो भिडियोमा तपाईले जे जति तपाईको जुन सुझावहरू छ त्यो साथै तपाईले मनन गरिदिनु होला र अन्तिमसम्म हेरेर लास्टमा प्रतिक्रिया अवश्य पनि दिनुहोला। र सार्वजनिक संस्थानको जुन खण्ड रहेको छ त्यसबाट तपाईले 20 मा 20 मार्क कसरी ग्र्याब गर्ने, कसरी उठाउन सकिन्छ भनेपछि गोप्य रणनीतिका साथ हामी भिडियोलाई सुरु गरौँ है त। यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो तपाईको सार्वजनिक संस्थान भन्ने तपाईको एउटा खण्ड रहेको छ। यो सार्वजनिक संस्थानमा तपाईको 20 मार्कमा तपाईले यहाँबाट क्वेसन, 20 मार्कमा तपाईको यहाँबाट अङ्कको तपाईको प्रश्न सोध्ने गरिन्छ, जसमा तपाईको 10वटा क्वेसन यहाँबाट आउने गरिन्छ है त। जसमा तपाईको विभिन्न सिलेबसहरू, विभिन्न टपिकहरू समावेश गरिदिएको पाइन्छ र यसलाई तपाईको सार्वजनिक संस्थानलाई कसरी तयारी गर्ने भन्ने सन्दर्भमा हामी र त्यसको मटेरियल कसरी कलेक्सन गर्ने अनि त्यसपछि कसरी पढ्ने भन्ने सन्दर्भमा हामी इन डिटेलमा कुरा गर्नेछौँ। र यो भिडियो हेरिसकेपछि तपाईँले 20 मा 20 कसरी उठाउने भनेपछि गोप्य रणनीति तपाईँलाई थाहा हुनेछ। र विगतको वर्षमा हामीले यसै गरी तपाईँले अनावश्यक कन्टेन्ट होइन कि आवश्यक कन्टेन्टहरू पढेर मैले नाम निकालेको थिएँ र पक्कै पनि तपाईँले पनि यो सजेसन मान्नुभयो भनेपछि तपाईँले पक्कै पनि तपाईँले पनि सफल हुनुहुन्छ र तपाईँले पनि नाम निकाल्न सफल भइन्छ र तपाईँ पनि इलिजिबल क्यान्डिडेट बन्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि केही पनि ढिला नगरिकन हामी भिडियो सुरु गरौँ। यो सबभन्दा सुरुमा तपाईँले आउटलाइन सेक्सनमा हामी कुरा गर्छौँ र आउटलाइन सेक्सनमा जति लेखेको छ त्यही तपाईँले हेरिराख्नु भएको छ, हेरिराख्नु भएको होला होइन, त्यसैको बारेमा हामी इन डिटेलमा कुरा गर्छौँ र त्यसैको सन्दर्भमा रहेर हामी कुरा गर्छौँ है त। यहाँ हेर्न सक्नुहुन्छ कुन कुन टपिकहरू समावेश गरिएको छ त भन्दाखेरि तपाईँको सार्वजनिक संस्थानको जुन खण्ड छ सबैको प्रिटेस्टको सिलेबसमा अथवा सङ्गठित संस्थाको प्रिटेस्टको सिलेबसमा सार्वजनिक संस्थानको जुन सिलेबस रहेको छ त्यो सिलेबसमा तपाईँको कुन कुन खण्ड रहेको छ भन्ने कुरामा त्यो खण्डमा तपाईँको कुन कुन टपिकहरू समावेश गरिएको छ भन्ने सन्दर्भमा हामी कुरा गर्छौँ। र यहाँ तपाईँले हेरिराख्नु भएको छ यो तपाईँको कुन कुन सिलेबसको खण्ड छ त भन्दाखेरि तपाईँले यो तपाईँको यो खण्डहरू छ, यो टपिकहरू पाइन्छ। त्यसपछि अर्कोमा हामी के कुरा गर्छौँ त भन्दाखेरि कुन मोडलमा तयारी गर्ने भन्ने कुरामा है, कुन मोडलमा तयारी गर्ने भन्ने कुरामा हामी सन्दर्भमा कुरा गर्छौँ। त्यसपछि मटेरियल कहाँबाट कलेक्सन गर्ने भन्ने कुरामा हामी कुरा गर्छौँ। अनि त्यसपछि भन्ने यो कुरा मैले सेयर गरिदिन्छु तपाईँलाई, मटेरियल कहाँबाट कलेक्सन गर्ने। धेरै साथीहरू तपाईँको अलमल बिगिनिङ हुनुहुन्छ, बिगिनर हुनुहुन्छ भनेपछि धेरै साथीहरू अलमलमा पर्नुहुन्छ, कहाँबाट के गर्ने भनेपछि बुकै किन्नुपर्छ भन्ने तपाईँले जुन एक्सपेन्सेस बेहोर्नु पर्ने हुन्छ स्टुडेन्ट लाइफमा, त्यो तपाईँको त्यो खर्च जुन हुन्छ त्यो खर्चलाई कटौती गर्ने यहाँ जमर्को गरेको छु। र यहाँबाट तयारी रणनीति कसरी गर्ने त भन्दाखेरि तयारी कसरी गर्ने भन्ने कुरा त्यसको रणनीतिको बारेमा पनि छलफल गरिदिएको छु। यसरी गर्नुपर्छ भन्ने कुरा मैले यहाँबाट आउटलाइन सेक्सन गरेको छु। र सब फर्स्ट अफ अलमा तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि कुन कुन टपिकहरू समावेश गरेको छ भन्ने कुरामा हामी इन डिटेलमा कुरा गर्छौँ। र यहाँ तपाईँले हेरिराख्नु भएको छ कुन कुन टपिकहरू समावेश गरेको छ भन्ने कुरा। यो तपाईँको सार्वजनिक संस्थानको अवधारणा अनि त्यसपछि विकासक्रम, उद्देश्य र महत्त्व रहेको छ है। यो तपाईँको सार्वजनिक संस्थानको अवधारणा, विकासक्रम र तपाईँको उद्देश्य र महत्त्व रहेको छ। यो नर्मल कुरा छ, तपाईँले कहाँबाट पाउने भन्ने कुरा मैले तपाईँलाई सोर्समा सङ्कलन कसरी गर्ने भन्ने कुरामा तपाईँलाई म भन्दैछु। त्यसपछि सार्वजनिक संस्थानको वर्गीकरण अनि त्यसपछि क्षेत्रगत अवधारणा रहेको छ। वर्गीकरण के गर्ने अनि क्षेत्रगत अवधारणा के हो त भन्ने कुरामा तपाईँलाई सन्दर्भमा कुरा गर्नेछौँ। त्यसपछि संस्थाको विद्यमान अवस्था र गतिविधि के छ त भन्दाखेरि जति पनि संस्थाहरू छ त्यसको विद्यमान अवस्था अहिलेको के छ त भन्दाखेरि त्यो बारेमा अहिलेको अवस्था, त्यो वर्तमान अवस्था कस्तो छ भन्ने कुरा त्यसको बारेमा कुरा गर्छौँ। अनि त्यसपछि गतिविधि के छ त भन्ने कुरामा तपाईँको एउटा हेर्नुपर्ने हुन्छ। यो संस्थाका सुशासन रहेको छ अनि त्यसपछि संस्थागत सामाजिक उत्तरदायित्व रहेको छ। संस्थागत सामाजिक उत्तरदायित्वमा तपाईँले पढिदिनु पर्ने हुन्छ र हेरिदिनु पर्ने हुन्छ। त्यसपछि आर्थिक विकासमा सार्वजनिक संस्थानको भूमिका रहेको छ है। आर्थिक विकासमा सार्वजनिक संस्थानको कस्तो भूमिका रहन्छन् भन्ने कुरामा तपाईँले पढिदिनु पर्ने हुन्छ, हेरिदिनु पर्ने हुन्छ। त्यसपछि सार्वजनिक संस्थानको निजीकरण र विश्वव्यापीकरण भन्ने हुन्छ। त्यसपछि सार्वजनिक संस्थानको मानव सञ्चालन व्यवस्थापन सम्बन्धी व्यवस्था रहेको छ। त्यसपछि बजेट रहेको छ, त्यसपछि लेखा प्रणाली रहेको छ, लेखा परीक्षण रहेको छ, वित्तीय साक्षरता रहेको छ। अनि त्यसपछि अर्को तपाईँको वित्तीय तपाईँको निकाय जसमा एनआरबी रहेको छ, वित्तीय नेपाल बिमा प्राधिकरण रहेको छ र धितोपत्र बोर्ड रहेको छ है। यति टपिकहरू तपाईँको समावेश रहेको छ। जम्मा जम्मी तपाईँले सेपरेट रूपमा छुट्याउने भनेपछि 17-18वटा 19-20वटा टपिक रहेको छ। त्यसलाई तपाईँले ध्यानपूर्वक पढिदिनु भयो भनेपछि इनफ हुन्छ भन्ने कुरा मैले यहाँबाट बताएँ। र कुन फर्मेटमा, कुन मोडालिटीमा, कुन मोडेलमा तपाईँले तयारी गर्नुपर्ने हुन्छ त भन्दाखेरि यहाँ तपाईँले जति पनि टपिक देखिराख्नु भएको छ है, देखिराख्नु भएको छ टपिक, ओके। अब यहाँ तपाईँले जति पनि टपिक देखिराख्नु भएको छ त्यो टपिकको जुन तपाईँको कन्टेन्टको कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। जति पनि पार्टहरू छ, जति पनि टपिकहरू समावेश गरिएको छ त्यो कन्टेन्ट वाइज कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। जस्तै तपाईँले के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि जस्तै सार्वजनिक संस्थानको मानव संसाधन व्यवस्थापन सम्बन्धी व्यवस्था छ हो, त्यो मानव संसाधन सम्बन्धी व्यवस्था भनेपछि मानव संसाधनको त डिटेलमा त पढ्नु पर्ला। तपाईँले यदि तपाईँको 11-12 पढ्नु भएको छ, म्यानेजमेन्ट लिएर पढ्नु भएको छ हो, अनि त्यसपछि तपाईँको अर्को तपाईँको के गर्नुपर्ने हुन्छ त भन्दाखेरि बिबिएस अथवा तपाईँको ब्याचलर गर्नुभएको छ भनेपछि बिबिए गर्नुभएको छ है, त्यसमा तपाईँले मानव संसाधन सम्बन्धी पढ्नु भएको होला हो। त्यसको कन्टेन्ट के छ त भन्दाखेरि जस्तै मानव संसाधन भनेको के हो, मानव संसाधन व्यवस्थापन भनेको के हो हैन, त्यसको तपाईँको कन्सेप्ट अवधारणा त बुझ्नु पर्यो नि त हो, त्यसको बारेमा अलिकति बुझ्नु पर्यो। अनि त्यसपछि त्यसको अब विशेषता के हो हैन, अनि त्यसको प्रकार के हो, अनि त्यसपछि तपाईँको त्यसको प्रक्रिया के हो हैन। जस्तै एडियुएम भनेर भन्छ, acquisition, development and utilization and maintenance भनेर भन्छ। यहाँबाट तपाईँको म्याक्सिमम क्वेसन आउने गर्छ है त। अनि त्यसरी तपाईँले जस्तै तपाईँको अर्को पनि टपिकलाई हेरौँ त है, संस्थागत सुशासन भनेको के हो, संस्थागत सुशासन भनेको के हो, पहिला त्यसको सबै आयामहरू जुन दायरा जति कति दायरासम्म पढ्नुपर्छ भन्ने कुरा हामी अर्को भिडियोमा जुन तपाईँको रेगुलर सेक्सन अनुसार हामी ल्याउने यो टपिक अनुसार विश्लेषण ल्याउने नै छौँ। अनि यसमा हामी तपाईँको कहाँबाट के गर्ने भन्ने कुरा तपाईँले यहाँबाट मैले सेयर गरिदिइरहेको छु। त्यसपछि बजेट भनेको बजेट अब त्यसको विकासक्रम, बजेटको तपाईँको के हो त भन्दाखेरि बजेट भनेको के हो, बजेटको तपाईँको प्रकार हैन, बजेट तपाईँको विभिन्न आयामहरू हुन्छ, त्यो पक्षहरू, बजेटको तपाईँको विभिन्न तपाईँको के हुन्छ त भन्दाखेरि विभिन्न पक्षहरू बारेमा इन डिटेलमा पढ्नुपर्ने हुन्छ। त्यसको कन्टेन्ट वाइज कन्सेप्ट बुझिदिनु पर्ने हुन्छ फर्स्ट अफ अल। अनि त्यसपछि डाटा, अब डाटा कहाँबाट हेर्ने त भन्दाखेरि यो डाटा जति पनि सार्वजनिक संस्थानको रिलेटेड जुन टपिकहरू छ त्यो सार्वजनिक संस्थानको रिलेटेड टपिकहरूलाई तपाईँले येल्लो बुकमा डाटा पाउनुहुन्छ है। अनि त्यसपछि अब डाटा कसरी कलेक्सन, जस्तै बजेटको डाटा भनेपछि हालको बजेटको डाटाहरू के छ त, हालको बजेटको कुल बजेट कति छ त भन्दाखेरि त्यसको डाटा। अनि त्यसपछि तिनवटा आम्दानी हुन्छ र तिनवटा तपाईँको के हुन्छ त भन्दाखेरि खर्चको पार्ट हुन्छ। भनेपछि तिनवटा खर्चको पार्ट र तिनवटा आम्दानीको पार्टमा के कस्तो छुट्याइदिएको छ भनेपछि त्यसको बजेटको डाटा त्यसरी हेर्नुपर्ने हुन्छ। त्यसपछि अर्को तपाईँको लेखा परीक्षण रहेको छ र लेखा परीक्षणमा तपाईँको लेखा परीक्षण अहिलेसम्म सार्वजनिक संस्थानको कसले दिनुभएको छ, कसले दिनुभएको छैन, कसले प्रतिवेदन बुझाएको छ, कसले प्रतिवेदन बुझाएको छैन भनेपछि त्यस्तो कुरा। त्यसै संस्थागत सुशासन भनेको छ, संस्थागत सुशासनमा कुन संस्थानहरूले संस्थागत सुशासन फलो गरेको छैन, त्यसले गर्दाखेरि त्यसलो कोल्याप्स भएको छ कुन संस्थाहरू हैन, त्यसरी तपाईँले बुझिदिनु पर्ने हुन्छ। र अर्को कुरा तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईँले यसरी कन्टेन्ट र कन्सेप्ट र डाटाहरू यसरी हेरिदिनु पर्ने हुन्छ। र तपाईँले डाटाहरू जहिले पनि यो कन्टेन्ट भनेको जहिले पनि तपाईँले अदर बुक्सहरू तपाईँले पाउनुहुन्छ हैन। अनि त्यसपछि डाटाहरू तपाईँले येलो बुकबाट पाउनुहुन्छ। अर्को तपाईँको जुनसुकै तपाईँको जति टपिकहरू छ त्यहाँबाट तपाईँले साधारणतया जहाँ मैले कलेक्सन मेटेरियलमा भनेको छु त्यहाँबाट तपाईँले सजिलैसँग तपाईँले कलेक्सन गर्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को छ मटेरियल कहाँबाट कलेक्सन गर्ने भन्ने कुरा। अब यो सबै टपिकहरू छ, त्यो मटेरियल कहाँबाट कलेक्सन गर्ने भन्ने कुरा मैले इन डिटेलमा भनेको छु। जस्तै टपिक नम्बर 1 छ, यो टपिक नम्बर 1 मा सार्वजनिक संस्थानको अवधारणा, विकासक्रम, उद्देश्य र महत्त्व रहेको छ। यो टपिकको इन डिटेल नोट तपाईँले येल्लो बुकमा पाउनुहुन्छ है, येल्लो बुकमा पाउनुहुन्छ। यो बुक कसरी डाउनलोड गर्ने त भन्दाखेरि तपाईँले गुगल कुनै तपाईँको कुनै वेब ब्राउजरमा जानु होला र त्यहाँ तपाईँले येल्लो बुक सर्च गरिदिइसकेपछि त्यहाँ तपाईँले आउँछ विदिन 2 सेकेन्ड है, विदिन 2 सेकेन्डमा तपाईँले पाउनुहुन्छ। अब तपाईँलाई त्यहाँबाट पनि गर्न आएन भनेपछि तपाईँको वेबसाइटबाट पनि गएर डाउनलोड गर्न सकिन्छ, तर तपाईँलाई त्यो झन्झट हुनसक्छ, एमओएफको वेबसाइटमा पाइन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले विदिन 2 सेकेन्डमा तपाईँले यसरी डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि 2 नम्बर च्याप्टरमा रहेको छ तपाईँको नेपालको सार्वजनिक संस्थानको वर्गीकरण र क्षेत्रगत अवधारणा। यो वर्गीकरण र क्षेत्रगत अवधारणा त्यही येल्लो बुकमा पाउनुहुन्छ र यसमा पनि तपाईँको वर्गीकरण र क्षेत्रगत अवधारणा पढ्दै गर्दाखेरि वर्गीकरण 6 भागमा विभाजन गरिएको छ र क्षेत्रगत अवधारणा भनेको तपाईँको त्यो क्षेत्रमा के के भइरहेको छ त्यसको बारेमा तपाईँले पढिदिनु पर्ने हुन्छ। सार्वजनिक संस्थानको विद्यमान अवस्था तपाईँले सरस्वती सबै येल्लो बुक पढेर थरोली तपाईँले समराइज गर्नुपर्ने हुन्छ। र त्यसको लागि मैले के तपाईँलाई सजेसन गर्छु त भन्दाखेरि यो अवस्था विद्यमान अवस्था भनेको जति पनि त्यो येलो बुकमा जुन सारांश गरेको छ नि, हो कार्यकारी सारांश छ, त्यो सारांश पढिदिनु भयो भने चाहिँ विद्यमान अवस्था इनफ हुन्छ। ल, त्यो पढिदिनु भयो, त्यो पढिदिनु होला है त। त्यहाँबाट एक दुई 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 तिनवटा क्वेसन यो विगत सालमा अथवा पोहोर सालमा तपाईँले सोधेकै थियो, त्यहाँबाट तपाईँले त्यति पढिदिनु भयो भनेपछि विद्यमान अवस्था त्यहाँबाट इनफ हुन्छ। त्यसपछि गतिविधि भनेको छ। अब गतिविधि भनेको प्रत्येक संस्थानहरू जुन छ, जो तपाईँको नेपालमा अहिले 45वटा संस्थानहरू रहेको छ, त्यो 45वटा संस्थानको तपाईँको लास्टमा जानुभयो भनेपछि खण्ड तपाईँको 10 कि 11 मा होला है। प्रत्येक संस्थानको तपाईँको इन डिटेलमा है, प्रत्येकको सेपरेट सेपरेट वाइजमा इन डिटेलमा कुरा गरिदिएको छ। त्यहाँको स्थापना कहिले भएको, के कहिले भएको हो, त्यो सबै कुरा इन डिटेलमा कुरा गरेको छ भनेपछि त्यहाँबाट तपाईँले त्यसको उद्देश्य पढिदिनु होला। गतिविधि भनेपछि जस्तै तपाईँको हेटौडा सिमेन्ट उद्योग जस्तै के गर्छ त भन्दाखेरि उसको उद्देश्य भनेको हेटौडा तपाईँको सिमेन्ट राम्रो प्रोडक्ट गर्ने हो होइन, त्यसको उद्देश्य, त्यो उद्देश्य तपाईँले पढिदिनु भनेपछि त्यो गतिविधि त्यसको त्यही हो है त। त्यसपछि संस्थाको सुशासन भनेको संस्थाको सुशासनको तपाईँले कहाँबाट कन्टेन्ट पाउनु पर्ने हुन्छ त भन्दाखेरि यो तपाईँको एउटा के गर्नुपर्ने हुन्छ त भन्दाखेरि एउटा आर्टिकल खोज्नुपर्ने हुन्छ, त्यो आर्टिकल पढ्नुभयो भने चाहिँ इनफ हुन्छ। र यसमा तपाईँको येलो बुकमाबाट तपाईँले पढ्नुपर्ने हुन्छ। त येलो बुकमा के गरे कसरी पढ्ने त भन्दाखेरि संस्थाका सुशासन पालना नगरेको सार्वजनिक संस्थान कोलाप्स भएको सार्वजनिक संस्थान कुन कुन हो भनेर तपाईँले यसरी डाटा तपाईँले येलो बुकबाट खोजेर पाउन सक्नुहुन्छ। संस्थाका सामाजिक उत्तरदायित्व, तपाईँले संस्थाका सामाजिक उत्तरदायित्व पढ्नुपर्ने हुन्छ। त्यसपछि आर्थिक विकासमा सार्वजनिक संस्थानको भूमिका येलो बुकबाट पाउनुहुन्छ, यो पनि येलो बुकमा पाउनुहुन्छ। सार्वजनिक संस्थानको निजीकरण र विश्वव्यापीकरण, यो तपाईँको निजीकरण र विश्वव्यापीकरणको आर्टिकल खोज्नुपर्ने हुन्छ, त्यो आर्टिकलबाट पढ्नुपर्ने हुन्छ त भनेपछि। र अर्को सार्वजनिक संस्थानको निजीकरण भनेपछि सार्वजनिक संस्थानको निजीकरण अहिलेसम्म कुन भएको हो र फर्स्ट अफ अल सार्वजनिक संस्थानको निजी को फर्स्ट अफ अल कुन सार्वजनिक संस्थान निजीकरण भएको थियो होइन, अहिलेसम्म कतिवटा निजीकरण भएको छ है। त्यसरी तपाईँले येलो बुकबाट तपाईँले यसको कन्टेन्ट पनि पाउनुहुन्छ, डाटाहरू है। तर यसको कन्टेन्ट वाइज कन्सेप्ट तपाईँले कुनै आर्टिकल खोजेर पढ्नुपर्दा हुन्छ। त्यसपछि सार्वजनिक संस्थानको मानव संसाधनको व्यवस्थापन सम्बन्धी व्यवस्था छ। यो मानव संसाधन व्यवस्थापन सम्बन्धी व्यवस्था, त्यो मानव संसाधन व्यवस्थापन कुनै पनि आर्टिकल अथवा कुनै पनि तपाईँको 11-12 को बुक अथवा ब्याचलरको बुक तपाईँले हेर्नुभयो भनेपछि यो तपाईँको निजीकरण र विश्वव्यापीकरण 11-12 को बुक अथवा ब्याचलरको बुकमा तपाईँले हेर्नुभयो भनेपछि त्यहाँबाट पनि पाउन सक्नुहुन्छ है त। अनि त्यसपछि सार्वजनिक संस्थानको सुशासन र सार्वजनिक संस्थानको उत्तरदायित्व, यो पनि तपाईँले ब्याचलरको बुक अथवा 11-12 को बुक तपाईँले सोसल स्टडी तपाईँको बिजनेस स्टडी छ त्यहाँबाट तपाईँले पाउनुहुन्छ अथवा पिओएमबाट पाउनुहुन्छ। अनि त्यसपछि यो व्यवस्थापन पनि त्यसै गरी। र अर्को तपाईँ येलो बुकबाट डाटा हेर्नुपर्ने हुन्छ, सबभन्दा बढी कर्मचारी अथवा रोजगारी दिने अथवा संस्थान कुन हो र सबभन्दा कम रोजगारी दिने संस्थान कुन हो र सबैभन्दा बढी कर्मचारी भएको संस्थान कुन हो र सबभन्दा तपाईँको सुरुमा भनेपछि त्यो तपाईँले हेरिदिनु पर्नेछ कर्मचारीसँग सम्बन्धित है त। सबैभन्दा बढी कर्मचारीमा तपाईँको बेहोर्नुपर्ने खर्च भएको संस्थान कुन हो भन्ने कुरा हेरिदिनु पर्ने हुन्छ। त्यसपछि बजेटको बारेमा तपाईँले एउटा आर्टिकल खोज्नुपर्ने हुन्छ र त्यो आर्टिकलबाट तपाईँले बजेट तपाईँको पिओएममा पनि पाइन्छ होइन। तपाईँको ब्याचलरको बिबिएस पढ्नु भएको छ भनेपछि पिओएममा तपाईँको बजेट सम्बन्धी कन्टेन्ट रहेको छ, त्यो तपाईँको कन्टेन्ट त्यो कन्सेप्ट त्यहीँबाट तपाईँले बुझ्न सक्नुहुन्छ। र अर्को तपाईँको जुन हालको जुन बजेट रहेको छ त्यो हालको बजेट तपाईँको एमएफको तपाईँको वेबसाइटमा पाउनुहुन्छ। बजेट तपाईँले विदिन 2 सेकेन्डमा तपाईँले त्यही गुगलमा सर्च गर्नुभयो भनेपछि गुगलमा सर्च गरेपछि हालको बजेट तपाईँको स्वर्णिम बाग्लेले तपाईँको ल्याउनु भएको छ, उहाँले तपाईँको ल्याउनु भएको छ, त्यसलाई तपाईँले हेरिदिनु भयो भने चाहिँ त्यहाँबाट डाटा तपाईँले हेरिदिनु भयो भनेपछि तपाईँलाई इनफ हुन्छ। त्यहाँको उद्देश्य होइन, बजेटको उद्देश्य रणनीति कस्तो कस्तो छ भनेपछि त्यसमा हेर्नु होला। लेखा परीक्षण भनेको छ, लेखा परीक्षण तपाईँको 11-12 को यदि तपाईँले 11-12 म्यानेजमेन्ट लिएर पढ्नु भएको छ भनेपछि 11-12 को अकाउन्टमा तपाईँले यो पाउनुहुन्छ, यो तपाईँले सजिलै पाउनुहुन्छ। अनि त्यसपछि त्यहाँको तपाईँको लेखा प्रणालीको रुलहरू तपाईँले हेर्नुपर्ने हुन्छ। त्यो लेखा परीक्षण भएको छ, लेखा परीक्षणको तपाईँको त्यही एकाउन्टबाट पाउनुहुन्छ, 11-12 को अकाउन्टबाट। अब अथवा तपाईँले नर्मली तपाईँको के भन्छ त भन्दाखेरि कुनै तपाईँको आर्टिकल पनि खोज्न सक्नुहुन्छ। त्यसपछि यो लेखा परीक्षणको अब डाटाहरू कहाँबाट कलेक्सन गर्ने त भन्दाखेरि कुन संस्थाले लेखा परीक्षण अहिलेसम्म बुझाएको छैन, कतिवटा संस्थानले बुझाएको छ होइन, त्यो तपाईँले डाटा वाइज कन्सेप्ट तपाईँले येलो बुकमा पाउनुहुन्छ, येलो बुकबाट तपाईँले हेर्नुपर्ने हुन्छ। यो वित्तीय साक्षरता भनेको छ। वित्तीय साक्षरता भनेको एउटा तपाईँको के हुन्छ त भन्दाखेरि वित्तीय साक्षरता भनेको तपाईँले एउटा तपाईँको एनआरबीको तपाईँको वेबसाइटमा तपाईँको वित्तीय साक्षरता भन्ने एउटा तपाईँको के पाउनुहुन्छ त भन्दाखेरि निर्देशिका पाउनुहुन्छ अथवा तपाईँको नीति छ कि के छ, गाइडलाइन छ, त्यो गाइडलाइन तपाईँले पाउनुहुन्छ। त्यहाँबाट तपाईँले गर्नुभयो भनेपछि वित्तीय साक्षरता त्यहाँबाट इनफ हुन्छ है त। त्यसपछि नेपालको वित्तीय नियामक निकायहरू छ। वित्तीय नियामक निकायहरू त धेरै छन्, तर यहाँमा तपाईँको 3वटा मात्र पढ्नुपर्ने दिएको छ, जसमा तपाईँको एनआरबी छ, त्यसपछि नेपाल बिमा प्राधिकरण छ, त्यसपछि धितोपत्र बोर्ड छ। अब यो कहाँबाट कसरी पढ्ने त भन्दाखेरि यसको तपाईँको नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा जानु होला र एबाउटमा जानु होला है, एबाउटमा जानु होला। त्यसको एबाउटमा तपाईँले जति कुरा छ त्यस्तो तपाईँले पढिदिनु होला। त्यसपछि यसको एबाउटमा गइसकेपछि त्यसपछि तपाईँको स्ट्रक्चर, तपाईँको अर्गनाइजेसनल स्ट्रक्चर होला, त्यसपछि अर्को कुरा होला, त्यसपछि अर्को कुरा होला, यो थरोली तपाईँले सबै पढिदिनु पर्ने हुन्छ। त्यसपछि यसको नेपाल बिमा प्राधिकरणको तपाईँको एबाउटमा जानु होला र एबाउटमा तपाईँले पढिदिनु होला। अर्गनाइजेसनल स्ट्रक्चर हुन्छ, तपाईँले कति दायरासम्म जानुपर्ने हुन्छ त्यो आफैले तपाईँले डिटरमाइन गर्नु होला। र धेरै तपाईँले कन्टेन्टहरू धेरै पढेर केही पनि काम छैन। तपाईँले एक्जिस्टमा तपाईँले जिस्टमा तपाईँले केही केही कन्टेन्टहरू तपाईँले हेरिदिनु पर्ने हुन्छ। त्यसपछि धितोपत्र बोर्ड रहेको छ, धितोपत्र बोर्डमा तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि त्यसको पनि तपाईँको वेबसाइटमा जानुपर्ने हुन्छ र त्यो वेबसाइटमा तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यहाँ तपाईँले एबाउट सेक्सनमा जानु होला र एबाउट सेक्सनमा जे जति दिएको छ त्यसको तपाईँको स्थापना कहिले भएको छ होइन, कसको पालामा भएको हो, त्यसको तपाईँको विकासक्रम कस्तो कस्तो छ भनेपछि त्यो तपाईँले तपाईँको मितिक्रम अथवा जुन टाइमलाइन छ त्यो तपाईँले टाइमलाइन हेरिदिनु भयो। अनि त्यसपछि अर्को तपाईँको त्यसको बोर्ड अफ डाइरेक्टरको तपाईँको के संरचना अथवा बोर्ड अफ डाइरेक्टरको नियुक्ति कसरी हुन्छ भन्ने कुरा हेरिदिनु भयो। अनि त्यसपछि अर्को यस अन्तर्गत पर्नेहरू के के छन् त भन्दाखेरि जीवन बिमा छ, निर्जीवन बिमा छ हो, यो बिमा प्राधिकरणमा जीवन बिमा, निर्जीवन बिमा, लघु बिमा छ। अनि त्यसपछि तपाईँको अर्को तपाईँको यो सबैको सङ्ख्याहरू कति रहेको छ भन्ने कुरामा हेरिदिनु पर्ने हुन्छ। त्यसपछि यो नेपालको वित्तीय नियामक एनआरबी भनेपछि नेपाल राष्ट्र ब्याङ्कको एनआरबी रहेको छ, त्यसको बारेमा तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाको सङ्ख्या कति छ होइन, त्यसपछि तपाईँको विकास ब्याङ्कको सङ्ख्या, त्यसपछि तपाईँको ब्याङ्कको सङ्ख्या, अनि वाणिज्य ब्याङ्कको सङ्ख्या, त्यसपछि तपाईँको वित्तीय कम्पनी, त्यसपछि लघु वित्तीय कम्पनी, त्यसपछि तपाईँको पूर्वाधार विकास ब्याङ्कको कम्पनी हो। इन डिटेलमा तपाईँले यति थरोली पढिदिनु भयो भनेपछि तपाईँले इनफ हुन्छ। र यहाँबाट मैले सेक्सन वाइज तपाईँको टपिक वाइज मैले तपाईँको कन्टेन्ट ल्याउने प्रयास गर्नेछु र सकभर तपाईँलाई मैले यो कन्टेन्ट प्रोभाइड गर्नेछु र तपाईँलाई यहाँबाट एकदमै बेनिफिट हुन जान्छ। भनेपछि मैले तपाईँको जति पनि कन्टेन्टहरू ल्याउने गर्छु त्यो तपाईँलाई मैले तपाईँको समावेश भनेपछि इनफ कन्टेन्ट ल्याउने गर्छु र तपाईँलाई यताउतिको होइन कि जिस्ट कुरा ल्याउने गर्छु र तपाईँलाई एकदमै कानुनी बेसमा र तपाईँको एथोराइज लिगल पर्सन लिगल तपाईँको लिगली रूपमा तपाईँले के भनिदिएको छ त्यो बारे मैले तपाईँको एथोराइज कन्टेन्ट ल्याउने सकभर प्रयास गर्नेछु। र तपाईँकै यो हेरिसकेपछि तपाईँलाई केही न केही सहयोग मिल्छ होला र तपाईँले आफ्नो साथीलाई पनि रेकमेन्ड गर्नुहोला, सिफारिस गरिदिनु होला। हस्त धन्यवाद। तपाईँको तयारी यसै द्रुत गतिमा बढोस् भन्ने चाहनाका साथ यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद साथीहरू।